पुरानो मौसमको थिति नै खलबलिएर हिउँदमा एकपटक पनि पानी नपर्दा हिउँदे बाली गहुँ, आलु, तोरी तथा तरकारीको उत्पादन घट्ने देखेर रामेछापका किसान निराश छन्। पानी पनि नपरेको र लगाएको बालीनाली बाँदर लगायतका जङ्गली जनावरले नोक्सान गरिदिने हुँदा धेरैले हिउँदे बाली लगाउन छाडेपछि उब्जाउ जमिनहरू बाँझै छन्। खेतीपाती गर्न नसकेर गाउँ छाड्नेहरू पनि उत्तिकै छन्।
आलु लायो त्यत्तिकै पानीको कारण हुँदैन, अब तोरी हुँदैन, गहुँहरू हुँदैन। अब बोरिङको पानी छ र अलिअलि लगाएको छ। माथिबाट आकाशबाट परे जस्तो राम्रो त कहाँ हुन्छ त, हुन्न नि त्यो त।
खेतमा त भएर त टुप्पा हुँदैन।
गाउँ खाली हुनुको कारणै यही हो। तपाईँको खेती नै नभएपछि मान्छे के गर्ने? अरू केही उपाय खोज्नु पऱ्यो, अन्त ज्याला मजदुरी गर्न जानु पऱ्यो। अनि अर्को फेरि यो बाँदरहरू त्यत्तिकै बाँदरहरूले बाली लायो ओखलिदिने।
हिउँदमा पानी पर्यो भने बालीनालीमा रोग किराको प्रकोप पनि कम हुने किसानको अनुभव छ। तर यो हिउँदमा एकपटक पनि पानी नपर्दा दुःखले लगाएको बालीलाई पनि रोगले सतायो। तामाकोशी र सुनकोशी नजिकका किसानले महँगो मूल्य तिरेर पम्पले तानेर खेतबारीमा सिँचाइ गरे। तर यसरी सिँचाइ गरेको पानीले आकाशे पानीले जस्तो बालीनाली उत्पादन हुन सकेन।
पानी नपरेपछि हुँदैन केही। लगाएको पानी फेद फेदा हुन्छ, अब जुन मुखामा छैन खुट्टामा मात्रै भएर के काम।
जलस्रोत तथा सिँचाइ डिभिजन विकास कार्यालयका अनुसार रामेछापमा 50,980 हेक्टर खेतीयोग्य जमिन छ। त्यसमध्ये 10,220 हेक्टरमा मात्रै सिँचाइ सुविधा पुगेको छ।
10,290 हेक्टर जति मात्रै हामीले सिँचाइ सेवा पुर्याउन सकेका छौँ र यो वर्षको लक्ष्य भनेको हामी लगभग लगभग 200 हेक्टरमा सिँचाइ पुनर्स्थापना गर्ने र 65 हेक्टर जति चाहिँ नयाँ क्षेत्रमा सिँचाइ सेवा पुर्याउन सकिन्छ कि भन्ने आशा।
हिउँदे वर्षा सिँचाइ मात्र नभई बालीको पोषण र रोग प्रतिरोधका लागि महत्त्वपूर्ण मानिन्छ। तर रामेछापमा यो वर्ष एकपटक पनि वर्षा नभई हिउँद बित्यो, जसका कारण खोल्सा खाल्सीमा हुने पानीका मुहानहरू पनि सुक्न थालेका छन्। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।